जय मसीह। म फेथ ग्राउन्ड यो सुन्दर समयमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौँ पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झैँ आज पनि परमेश्वरको जीवित उपस्थितिमा पवित्र आत्माको अगुवाईमा हजुरहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। आज हजुरहरूको बीचमा परमेश्वरको जीवित वचनद्वारा परमेश्वरको धार्मिकतामा हामी कसरी जिउन सक्छौँ भनेर परमेश्वरको जीवित वचनलाई हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। म विश्वास गर्दछु, मैले वचन प्रचार गर्दै गर्दाखेरि पवित्र आत्माले तपाईँको हृदयमा वचन रूपी घनले हिर्काउनु हुनेछ। परमेश्वरले तपाईँको हृदयलाई तोड्नुहुनेछ अनि फेरि ख्रीष्टको राज्यमा पुनः जोड्नुहुनेछ। आमेन। किनकि पवित्र आत्माले आज मण्डलीलाई उहाँकै वचनबाट बोल्दै हुनुहुन्छ। म त एउटा माध्यम मात्रै हो, तर परमेश्वरले आज यो घडी यो समय हजुरहरूको बीचमा शक्तिशाली कार्य गर्नुहुनेछ। हजुरहरूको जीवनमा एउटा बाटो, सत्य र जीवन ख्रीष्टलाई आज तपाईँले इन्काउन्टर प्रत्यक्ष भेट्नुहुनेछ। अप्रत्यक्ष रूपमा तपाईँमा ख्रीष्ट प्रकट हुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, बाइबलको व्याख्या बाइबलले मात्र गर्न सक्छ। त्यसैले आत्माको गहिराईलाई आत्माले मात्र जान्न सक्दछ। पवित्र आत्मा तपाईँको जीवनमा हुनुहुन्छ। आज पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ यी कुराहरू। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र आत्माले आज तपाईँलाई के भन्नुहुन्छ? तपाईँ परमेश्वरको जीवित वचनको प्रकाशलाई बुझ्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्। तपाईँ यो घडी परमेश्वर तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनु भएको छ। परमेश्वरले तपाईँको जीवनलाई उहाँको इच्छा अनुसार परिवर्तन गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट आज यो घडी तपाईँसँग बातचित गर्न चाहनु भएको छ। तपाईँलाई येशू ख्रीष्टले व्यक्तिगत रूपमा चिन्नुहुन्छ। जो तपाईँ जन्मनुभन्दा अगाडि नै तपाईँलाई आमाको गर्भमा जान्नुहुन्थ्यो, तपाईँको आकार र प्रकारलाई उहाँले जान्नुहुन्थ्यो अनि तपाईँको जीवनमा विशेष उद्देश्य राख्नु भएको छ परमेश्वरले। कतिपय पटक प्रिय मित्रहरू, हामी परमेश्वरको इच्छाको विपरीत चल्न सक्छौँ। हामी शरीरमा छौँ, संसारमा छौँ, तर परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न। प्रिय मित्रहरू, त्यसैले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँसँग रहन चाहनुहुन्छ। पवित्र आत्मा तपाईँसँग वास गर्नुभएको छ। आमेन। आउनुहोस् हामी ख्रीष्टमा योग्य ठहरिनको निम्ति परमेश्वरको धार्मिकतामा हामी कसरी जिउन सक्छौँ भनेर परमेश्वरको वचनलाई हेरौँ। म हजुरहरूको बीचमा रोमी 8:13 र 14 पदलाई पढ्न चाहन्छु। यहाँ यसरी भनिएको छ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने जिउनेछौ, किनकि सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। आउनुहोस् हामी वचनको रहस्यको निम्ति हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु यो घडी यो समय प्रभु रोमीको 8 अध्यायबाट प्रभु 13 र 14 पदबाट तपाईँ मण्डलीसँग बातचित गर्नुहोस्। पवित्र आत्मा मण्डलीलाई तपाईँ के भन्न चाहनुहुन्छ यो घडी तपाईको वचनको रहस्यलाई प्रकट गर्नुहोस् प्रभु। तपाईको वचनलाई सुन्ने हृदय दिनुभएको होस् प्रभु। तपाईको वचनलाई बुझ्ने हृदय दिनुहोस्, ती सुन्ने कानहरू खोलिदिनुहोस् प्रभु। तपाईको वचन अनुसार जिउनलाई शक्ति सामर्थ्य दिनुहोस् येशू प्रभुको नाम, आमेन। प्रिय मित्रहरू, भर्खरै हामीले अध्ययन गरिसकेका छौँ रोमी 8:13 र 14 किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने जिउनेछौ, किनकि सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रभुको स्तुति भएको होस्। यहाँ दुईवटा कुराहरू बताइएको छ, एउटा शरीर अनुसार जिउने जीवन र अर्को आत्मा अनुसार जिउने जीवन। प्रिय मित्रहरू, आत्मा अनुसार जिउनु चाहिँ जीवन प्राप्त गर्नु हो, शरीर अनुसार जिउनु चाहिँ मृत्यु हो भनेर पावलले रोमीहरूलाई लेखेका छन्। शरीर अनुसार जिउनु चाहिँ शारीरिक अभिलाषामा डुब्नु वा लाचार भएर स्वार्थपूर्ण अभिलाषातिर फर्कनु हो। प्रिय मित्रहरू, स्वार्थमा डुब्नु हो। आज कतिपय पटक हामी आत्माको कुराहरू भन्दा शरीरका कुराहरूप्रति ढल्कन पुगिरहेका हुन्छौँ। त्यति बेला हामीलाई यो चाहिँ थाहा हुँदैन कि शरीरका कुराहरूमा मन लगाउनु चाहिँ मृत्यु हो भन्ने कुरा। प्रिय मित्रहरू, हामी साधारण रूपमा हरेक कुरालाई लिन सक्छौँ, ख्रीष्टको वचनको गम्भीर रहस्यलाई हामी बुझ्न सक्दैनौँ। हाम्रो सोच त्यतिखेर यस्तो हुन्छ कि शरीर अनुसार जिउँदा शरीरका अभिलाषाहरू हामीभित्र पूरा गर्न हामी चाहन्छौँ। प्रिय मित्रहरू, हाम्रो ध्यान मन शरीरकै कुराहरूमा लागिरहन सक्छ। प्रिय मित्रहरू, रोमी 8:5 तपाईँ अनि मलाई यसरी बताएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। यहाँ उल्लेख गरिएको शरीर अनुसार चल्ने र आत्मा अनुसार चल्ने यो कुराहरू हरेक व्यक्तिको व्यक्तिगत निर्णय हो। प्रिय मित्रहरू, शरीरका कुराहरूमा ध्यान दिने मानिस पापको दासत्वमा रहिरहन्छ भने आत्माको कुराहरूमा जिउने मानिस स्वतन्त्र हुन्छ। हामीले गलाती 5:17 हेऱ्यौँ भने त्यहाँ भनिएको छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काका विरुद्धमा हुन्छन् भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, रोमी 8:6 अनुसार पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। त्यसैले पावल गलातीको मण्डलीलाई पनि यही विषयमा सचेत गराउँदछन्। गलाती 5:16 पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, पावल रोमीहरूलाई पनि भन्दछन्। रोमी 8:7 पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। पावल भन्दछन् रोमी 8:8 पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन् भनेर पावलले बताएका छन्। प्रिय मित्रहरू, मैले रोमी र गलातीको पुस्तकलाई एकै पटक प्रयोग गरिरहेको छु, कारण गलातीहरू र रोमीहरूलाई पावलले परमेश्वरको धार्मिकतामा जिउनको निम्ति उस्तै र सरल ढंगले आफ्नो पत्रमा उल्लेख गरेका छन्। प्रिय मित्रहरू, मैले भर्खरै केही समय अगाडि हजुरहरूलाई बताउँदै थिएँ, रोमी 8:8बाट पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन् भन्ने कुरा। अब हामी यो कुरा पनि जानौँ कि पापमय स्वभाव भनेको के हो। पापमय स्वभाव उसको कामहरू द्वारा प्रत्यक्ष प्रकट हुन्छन्। पापमय स्वभाव चाहिँ कस्तो हुन्छ भन्ने कुरा। त्यसैले प्रेरित पावलले गलातीको मण्डलीलाई प्रत्यक्ष देखिने यी पापमय स्वभावको विषयमा बताउँदछन्। आउनुहोस् हामी गलाती 5:19-21 तिर लागौं। यहाँ पावलले यसरी लेखेका छन्, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फूट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कुराहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेर लेखिएको छ। प्रिय मित्रहरू, यहाँ पावलले तपाईँ अनि मलाई प्रश्न पारिरहेका छन् पापमय स्वभावहरूको बारेमा। व्यभिचार हामी सबैलाई थाहा छ, व्यभिचार भन्ने कुरा, अपवित्रता, परमेश्वरलाई महिमा नहुने कार्यहरू, लम्पटपना। लम्पटपना भनेको चाहिँ खानु, सुत्नु अनि जतिखेर अल्छीपना, एकदमै त्यो भित्री रूपमा नै कुनै पनि जोस जाँगर नभएको, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, अरू मानिसप्रति नराम्रो भावना राख्ने है, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेयकडपन। यो पेयकडपन भनेको चाहिँ पिउने बानी। तपाईँले देख्नु भएको छ गाउँघरमा मानिसहरूले पिएको है, यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू, पिएको कुराहरू। अश्लील मजमज्जा, यो अश्लील मजमज्जा भनेको चाहिँ व्यर्थको किसिमको ठट्यौलीहरू पनि हुनसक्छ, व्यर्थको कुराहरू पनि हुनसक्छ, धेरै कुरा हुन्छ नि अश्लील मजमज्जा जुन चाहिँ परमेश्वरको महिमा नहुने कुराहरू। र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। प्रिय मित्रहरू, अब हामी विचार गरौँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। यो कुरा तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण कुरा हो। यदि हामी यी मध्ये कुनै कार्यहरू हामीले गरिरहेका छौँ भने के तपाईँ र म परमेश्वरको राज्यको हकदार बनेका छौँ त? यो प्रश्न हामी आफैले आफूलाई एकपटक गर्ने हो कि? प्रिय मित्रहरू, यहाँ उल्लेख गरिएको कुनै पनि एउटा कुरामा हामी चुकिरहेका छौँ र पश्चाताप नगरिकन बसिरहेका छौँ भने तपाईँ र म पनि परमेश्वरको राज्यको हकदार भनेर आफूलाई धोका दिइरहेका हुन सक्छौँ। के हामी भित्र यस्ता कुराहरूले राज्य गरिरहेको छ त? प्रिय मित्रहरू, हामी परमेश्वरको वचनको ऐनाले हामी हाम्रो मुहारलाई हेरौँ। हामी प्रष्ट आफूले आफूलाई देख्नेछौँ र हामी ख्रीष्टमा कहाँनिर उभिएका छौँ प्रत्यक्ष थाहा गर्न सक्छौँ। प्रिय मित्रहरू, कतिपय पटक हामी आफूले नचाहँदा नचाहँदै पनि यस्ता कुराहरू हाम्रो जीवनमा गरिरहेका हुन सक्छौँ। यस्ता कार्यहरूको पछाडि हामी लाग्न सक्छौँ। आँखाभरि आँसु लिएर आफूबाट भएको गल्तीको महसुस गरी पश्चाताप गर्नु र त्यस्तै परमेश्वरको महिमा नहुने कुराको पछि लाग्नु चाहिँ फरक कुरा हो। प्रिय मित्रहरू, जब हामीबाट भुल भयो, गल्ती भयो, हामीले नचाहँदा नचाहँदै हामीबाट चाहिँ धेरै किसिमका भुल गल्ती भयो भने ती कुरामा हामी पश्चातापी भएर प्रभुको नजिक जानु र प्रभुको बेवास्ता गरेर हामी आफ्नै स्वार्थमा लाग्नु चाहिँ फरक कुरा हो। प्रिय मित्रहरू, पाप स्वभावका कामहरू प्रत्यक्ष देखिने पनि हुन्छन् र नदेखिने पनि हुन्छन्। कतिपय कुराहरू हामीबाट हामीलाई थाहा नै नभइकन पापसँग हामी सम्झौता गरिरहेका हुन सक्छौँ। हरेक पाइलामा हामी चुक्न सक्छौँ। जब गल्ती गरी पठाउँछौँ अनि पछिबाट हामी महसुस गर्छौँ र पछुताउँछौँ। जब गल्ती हुन्छ, हामीले सानै गल्ती गरेको भए पनि हामीलाई ठुलो गल्ती गरेको महसुस हुन्छ। प्रिय मित्रहरू, त्यतिखेर प्रभुलाई विश्वास गरेको धेरै वर्ष भएको मानिसबाट पनि यदि उसको जीवन ख्रीष्टमा परिवर्तन पूर्ण रूपमा भएको छैन भने यस्ता पापमय स्वभावले काम गरिरहेको हुन सक्छ। बाइबल भन्छ पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो भनेर। त्यसैले लामो समय विश्वास गर्दैमा हामी धर्मी ठहरिने होइन। प्रिय मित्रहरू, हामी ख्रीष्टमा धर्मी ठहरिन उहाँको वचन अनुसार जिउनु पर्दछ। म हजुरहरूलाई एउटा कथावस्तु भन्न चाहन्छु। एक पटक एउटा मण्डलीमा पास्टरले के भनेछ भने, हामीले परमेश्वरको वचन खानुपर्छ अनि मात्र हामी परमेश्वरमा बलियो हुन सक्छौँ। हामीले पाप क्षमा, उद्धार र मुक्ति पाउँछौँ। हामीले ख्रीष्टमा विश्वास गर्नुपर्दछ। ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसैले परमेश्वर वचन हुनुहुन्छ। त्यसैले हामीले वचनलाई खानुपर्छ भनेर पास्टरले बताउनु भएछ। अनि त्यसपछि एकजना नयाँ विश्वासीले, भर्खरै चर्च आउँदै गर्नुभएको एकजना विश्वासीले त्यो कुरालाई सुन्नु भएछ अनि उहाँले त्यो कुरालाई मनमा राख्नु भएछ। आज भोलि गर्दा गर्दै करिब 6 महिना बितिसकेछ। अनि 6 महिना बितिसकेपछि अनि पास्टरले फेरि पनि त्यही कुरालाई निकाल्नु भएछ। मैले तपाईँहरूलाई परमेश्वरको वचनलाई खानुपर्छ भनेको थिएँ, अनि परमेश्वरको वचन चाहिँ तपाईँहरूमध्ये कतिजनाले खानुभयो त भनेर पास्टरले सोध्नुभयो। अनि त्यो बीचमा एकजना भाइ चाहिँ आफ्नो हात खडा गर्नुभयो अनि उहाँले बताउनु भयो, मैले चाहिँ परमेश्वरको वचन चाहिँ धेरै खाइसकेको छु पास्टरज्यू भनेर भन्नुभएछ। अब चाहिँ खानालाई बाँकी 8-10 पाना मात्रै बाँकी छ भन्नुभएछ। अनि पास्टर चाहिँ उहाँको कुरा सुनेर छक्क पर्नुभएछ है। अनि पास्टरले सोध्नु भएछ, तपाईँले कसरी परमेश्वरको वचनलाई यति छिटै खाइसक्नु भयो त भनेर सोध्नु भएछ। अनि त्यो नयाँ विश्वासी भाइले के भनेर जवाफ दिएछ तपाईँलाई थाहा छ? म आफै भन्छु है। के भनेछ भनेदेखि त्यो भाइले चाहिँ तपाईँले वचन खानु पर्छ भन्नुभएको कारणले मैले बिहान बिहान चियासँग हरेक बिहान 4-4 पानाको दरले खाने गरेको छु भनेर बताएछ है। प्रिय मित्रहरू, यहाँनिर त्यो भाइले चाहिँ हरेक दिन चाहिँ त्यो बाइबललाई च्यातेर अनि 4-4 पानाको दरले चियामा चोप्दै खाँदै गर्ने गरेको रहेछ। यो चाहिँ अचम्मको कुरा हो। प्रिय मित्रहरू, यो भाइले चाहिँ परमेश्वरको वचनलाई पास्टरले भनेको कुरालाई नबुझेको कारणले यो भाइले चाहिँ यस्तो किसिमको कुराहरू गरेको कुराहरू हामी बुझ्न सक्छौँ। अब एकचोटि हामी विचार गरौँ त, त्यो अवस्थामा त्यो पास्टरलाई कस्तो भयो होला? त्यो पास्टरको जवाफ चाहिँ के थियो होला? प्रिय मित्रहरू, पास्टरले सही शिक्षा दिएको हो, तर बुझ्नेले चाहिँ सही तरिकाले नबुझेपछि अर्थको अनर्थ हुन गयो। प्रिय मित्रहरू, परमेश्वरको वचनलाई खानुपर्छ भन्ने कुरा चाहिँ यस अर्थमा पास्टरले बताएको थियो कि परमेश्वरको वचनलाई पढ्नु, परमेश्वरको वचनलाई हृदयमा राख्नु, परमेश्वरको वचन अनुसारको जीवन जिउनु र ख्रीष्टमा आफूलाई समर्पण गर्नु भन्ने कुरा हो। कतिपय पटक हामी वचन जानेर पनि बुझेर पनि गलत गरी पठाउँछौँ। यस किसिमको नयाँ विश्वासीले गरेको भुल त क्षमा हुन्छ, उसले वचनलाई नबुझेर त्यस्तो काम गर्यो ताकि बाइबललाई चाहिँ पाउरोटी बनाएर खाए। प्रिय मित्रहरू, तर तपाईँ र मैले वचन जानेर बुझेर पनि परमेश्वरको वचन विपरीत चल्यौँ भने के हामीले परमेश्वरको वचन विपरीत चलेको कारणले उहाँको न्यायको दिनमा तपाईँले र मैले त्यो व्यक्तिले क्षमा पाए जस्तै क्षमा पाउनेछौँ त? एकचोटि हामी आफूले आफूलाई प्रश्न गरौँ। प्रिय मित्रहरू, आज वचनको विपरीत जिउनु, हेलचक्राइ गर्नु, परमेश्वरको धार्मिकतालाई मध्यनजर नराख्नु चाहिँ शरीर अनुसार चल्नु हो। शरीरले तपाईँ अनि मलाई जहिले पनि पापमय कुराहरूमा ढल्काउन खोज्छ। खाने कुरा, लगाउने कुरामा, हेर्ने कुरामा, स्वार्थ पूर्ति गर्ने कुराहरूमा, यस्ता कुराहरूमा बाध्यता बनाउँछ। हाम्रो पुरानो जीवनशैलीमा हामीले जे जे गरेका छौँ, हाम्रो जस्तो पुरानो बानी बेहोरा छ, त्यही कुराहरूमा फर्कनलाई शरीरले हामीलाई उक्साउँछ। चुरोट, बिडी र रक्सी खानेहरूलाई त्यही कुरामा ढल्काउँछ। व्यभिचार गर्ने स्वभाव भएको मानिसलाई त्यही स्वभावमा फर्काउन खोज्छ। चोर्ने बानी भएको मानिसलाई चोर्ने मन लगाउन सक्छ। ढाँट्ने बानी भएकोले ढाँट्न सक्छ। र जे जे कुराहरू पुरानो जीवनमा थियो त्यही त्यही कुराहरूमा फर्काउनलाई चाहिँ प्रयास गर्छ। प्रिय मित्रहरू, त्यतैतिर लैजान खोज्छ। त्यसैले गलाती 5:17 पावलले भनेका छन्, पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति चाहिँ एक अर्काको विरुद्धमा हुन्छन् भनेर पावलले लेखेका छन्। प्रिय मित्रहरू, जब हामी पापमय स्वभावलाई हामी त्यो पूरा गर्नको लागि लाग्छौँ भनेदेखि पवित्र आत्माले त्यो कुराहरूलाई मान्नुहुन्न, रोक्न चाहनुहुन्छ। प्रिय मित्रहरू, अनि पवित्र आत्माको स्वभावको कार्य र शरीरका अभिलाषाको स्वभावको कार्यहरू एक अर्काको विरुद्धमा हुन्छन् भनेर गलाती 5:17 पावलले बताएका छन्। प्रिय मित्रहरू, आत्माले चाहिँ यस्ता कुराहरू नगर्नलाई तपाईँ अनि मलाई रोक्दछ। शरीरले त्यस्ता कुराहरू गर्नलाई तपाईँ र मलाई प्रोत्साहन दिन्छ। अब हामी बुझ्न सक्छौँ क्रिस्चियन जीवन एउटा आत्मिक युद्ध हो भनेर। हाम्रो शरीरको शारीरिक अभिलाषाहरूलाई मारेर हामी आत्मामा विजय हुन सक्छौँ। आत्मामा विजय हुनु चाहिँ तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण कुरा हो। त्यसैले शरीर अनुसार नचल्नलाई बाइबल धर्मशास्त्रले तपाईँ अनि मलाई कडा चेतावनी दिएको छ। प्रिय मित्रहरू, हामी यस संसारमा र शरीरमा भएको कारण हामी भित्र हाम्रो पुरानो मनुष्यत्व लुकेर बसिरहेको हुन सक्छ, जसले परमेश्वरको धार्मिकताको विद्रोह गर्न पनि पछि पर्दैन। जब मौका पाउँछ तब तपाईँ र मलाई कमजोर गर्छ, घरिघरि त लडाउनै खोज्छ पनि। प्रिय मित्रहरू, यदि हामी हाम्रै पुरानो स्वभावमा लड्यौँ भने ख्रीष्टमा हामीले राखेको विश्वास र भरोसा बिना अर्थको हुन सक्छ। हामी बेकम्बा हुन सक्छौँ त्यस्तो अवस्थामा। त्यसैले पावलले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 10:12 यसरी भनेका छन्, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ भनी बताएका छन्। प्रिय मित्रहरू, हामी हर हमेसा होसियार भएर जिउनु पर्दछ। हामी पापमय स्वभावका बानीहरू मानिसलाई त्याग्न धेरै कठिन हुन्छ। पवित्र आत्माको अभिषेक बिना पापमय स्वभावलाई त्याग्न असम्भव छ। हामीले जतिखेर पवित्र आत्माको बप्तिस्मा पायौं, पवित्र आत्मा जब हामीमा बस्नुहुन्छ तब हाम्रा आत्मिक आँखाहरू खुल्छन्। पवित्र आत्माले हामीलाई हाम्रो असल पक्ष र खराबी पक्ष हामीलाई देखाइदिनुहुन्छ। यो कुरा ठिक र यो कुरा चाहिँ बेठिक हो भनेर छुट्याइदिनुहुन्छ। हामीलाई आत्मा अनुसार जिउन शक्ति र सामर्थ्य दिनुहुन्छ। त्यसैले पावलले पवित्र आत्मा पाउन मण्डलीलाई उत्साह दिएका छन्। प्रिय मित्रहरू, पवित्र आत्माले हामीमा नियन्त्रण गर्नुहुन्छ। पवित्र आत्मा नपाएको मानिसले मनमा जे आयो त्यही गर्ने र मुखमा जे आयो त्यही बोल्ने गर्छ। प्रिय मित्रहरू, हजुरहरूलाई एउटा घटना बताउँदछु। नेपालको सिन्धुपाल्चोकमा घटेको घटना हो। एकजना विश्वासी दाजु हुनुहुन्थ्यो अनि उहाँको बारीमा अरूको गोरी आएर जहिले पनि उहाँको बारीलाई खाने गर्थ्यो। अनि एक दिन चाहिँ विश्वासी दाजुलाई चाहिँ असाध्यै रिस उठेछ। त्यसपछि उहाँले अब चाहिँ म यो गोरुको मालिक कहाँ गएर साप दिन्छु भनेर चाहिँ सोच्नु भएछ। त्यसपछि उहाँ चाहिँ गोरुको धनीकोमा जानुभयो र भन्नुभयो, तेरो गोरु बाँधेको ठाउँमा नै ठहरै मरोस् भनेर सराप गर्नुभएछ। प्रिय मित्रहरू, भोलि बिहान त्यो गोरु जस्तो सराप दिएको त्यस्तै भएछ, बाँधेकै ठाउँमा मरेको रहेछ। प्रिय मित्रहरू, पछि उहाँले आफूले दिएको श्रापप्रति अफसोस गर्नुभयो। मैले यसरी नसराप्न पर्ने भनेर चाहिँ उहाँले धेरै दुखित हुनुभयो। मण्डलीमा गवाही पनि दिनुभएको थियो। प्रिय मित्रहरू, त्यसै कारणले हितोपदेश 18:21 भनिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर। यसको अर्थ जीवन चाहिँ आशिष हो र मृत्यु चाहिँ श्राप हो। हामीले अरूलाई आशिषको शब्दहरू बोल्ने व्यक्ति तपाईँ अनि म हुनुपर्दछ। प्रिय मित्रहरू, हामीले श्राप दियौँ भने त्यो मानिसको जीवनमा श्राप नै हुन सक्छ। त्यसैले हामीले कतिपय पटक बोल्ने कुराहरूमा हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाउनु पर्दछ। हाम्रो जिब्रोबाट निस्कने फोहोर शब्दहरू पनि पापमय स्वभावभित्रै, पापमय स्वभावकै अङ्गहरू हुन्। प्रिय मित्रहरू, हामी अरूलाई आशिष दिने व्यक्ति हुनुपर्दछ। आमेन। हाम्रो नानीहरूलाई जे पाए त्यही हामी बोल्नु हुँदैन।
हामीले बोलेको वचन उसको जीवनमा देहदारी हुन्छ। हामीले जस्तो बोल्छौँ ती कुराहरू नानीहरूको जीवनमा लागू हुन सक्छ प्रिय मित्रहरू। त्यसकारणले हामी परमेश्वरका राजकीय पुजारी, चुनिएका वंश हौं। हामी परमेश्वरका सन्तान र ख्रीष्टका उत्तराधिकारी हौं। त्यसैले हामी हाम्रो हरेक चाल, व्यवहार र बोलीमा सचेत रहनुपर्छ। नसोचिकन बोल्न पायो भन्दैमा हामीले जे पाए त्यही बोल्नु हुँदैन प्रिय मित्रहरू। परमेश्वरको महिमा हुने कुराहरू हामीले बोल्नु पर्दछ, ताकि बाइबलले तपाईँ अनि मलाई बताएको छ, ताकि तिमीहरूले बोलेको शब्द चाहिँ सुन्नेलाई अनुग्रह मिलोस् भनेर पावलले लेखेका छन्। प्रिय मित्रहरू, एउटा अर्को कथावस्तु भन्न चाहन्छु। एकजना मान्छे राति उठेर अँध्यारोमा यात्रा गरेछ अनि केही समय हिँडेपछि ठूलो एउटा तालको नजिक पुगेछ। अनि त्यो तालको छेउमा चाहिँ पानीमा एउटा डुङ्गा रहेछ किनारामा। अनि त्यो मानिस चाहिँ त्यो डुङ्गामा चढेछ। राति राति नै थियो, त्यस्तै 1-2 कति बज्या थियो। अनि त्यो मानिसको चाहिँ धेरै महत्त्वपूर्ण काम थियो प्रिय मित्रहरू। त्यो मानिस एकदम हतारमा बिहान पुग्नु पर्ने थियो, उसको ठुलो चाहिँ नि काम थियो कुनै ठाउँमा पुग्नु पर्ने। त्यसैले हतार हतार ऊ चाहिँ हस्याङ र फस्याङ गर्दै दौडेर गएको अवस्थामा त्यो डुङ्गामा चढ्यो। अनि डुङ्गाको खियाउने त्यो के भन्छ त्यसलाई, त्यो पतङ्गा भन्छ कि पतङ्ग के भन्छ है, हो त्यसलाई चाहिँ समातेर त्यो नाउको त्यो खियाउने कुरा चलाउन थाल्यो। अनि चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै अनि बिहान भएछ। अनि बिहान हुँदाखेरि ठ्याक्क उज्यालो भयो। अनि त्यो नराम्रोसँग झस्किएछ। कारण किन होला विचार गर्नुहोस् त। किन भन्दाखेरि त्यो मानिस चाहिँ जहाँनिर डुङ्गा चढेको थियो त्यो डुङ्गा चाहिँ त्यहीँको त्यहीँ नै रहेछ। उसले जति चलाए पनि त्यो डुङ्गा चाहिँ त्यहीँको त्यहीँ नै रहेछ। प्रिय मित्रहरू, कारण चाहिँ त्यो डुङ्गामा बाँधिएको कुरा त्यो डोरी थियो एउटा, त्यो बाँधेर राखेको डोरी चाहिँ उसले फुस्काउनलाई बिर्सेको रहेछ। प्रिय मित्रहरू, कतिपय पटक हामी पनि यस्तै हुन सक्छौँ। हामी यो गर्छु त्यो गर्छु भनेर विचार गर्छौँ, तर गर्न सकिरहेका हुँदैनौँ। कारण सानोतिनो कुराहरूले हामी बाँधिएका हुन सक्छौँ, बन्धनमा हुन सक्छौँ, जसको कारण हामी लक्ष्यमा पुग्न सक्दैनौँ। प्रिय मित्रहरू, जसरी त्यो डोरी नफुस्काएको कारणले त्यो यात्री चाहिँ लक्ष्यमा पुग्न सकेन, उसले ठुलो मूल्य चुकाउनु पर्यो, बिहानसम्म त्यहीँ बस्नु पर्यो। प्रिय मित्रहरू, तपाईँ र मेरो लक्ष्य चाहिँ ख्रीष्टमा प्राप्त गर्ने अनन्त जीवन हो। यदि हामी त्यो यात्रीले डुङ्गाको डोरी खोल्न बिर्से झैँ भएका छौँ भने यो समय सचेत हुन पर्ने समय आइपुगेको छ तपाईँ र मेरो जीवनमा। प्रिय मित्रहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। यदि तपाईँले त्यो डुङ्गाको डोरी फुस्काउन बिर्सनु भएको छ भने तपाईँले त्यो डोरीलाई खोल्नु पर्दछ। प्रिय मित्रहरू, येशू ख्रीष्ट नै त्यो डुङ्गा हुनुहुन्छ जसले अनन्त जीवनमा तपाईँलाई मार्गनिर्देशन गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले त्यो डुङ्गा चल्नको निम्ति तपाईँसँग भएका अल्झाउने कुराहरूलाई तपाईँले खोल्नु पर्दछ, त्याग्नु पर्दछ, रिजेक्ट गर्नु पर्दछ। तपाईँको आफ्नो जीवनबाट ती कुराहरूलाई हटाउनु पर्दछ। तब मात्रै तपाईँ लक्ष्य बिन्दुमा बढ्न सक्नुहुनेछ, किनकि ख्रीष्टको मार्ग नै तपाईँ र मेरो निम्ति उत्तम अनुग्रहको मार्ग हो, जसले तपाईँ र मलाई ख्रीष्टको अनन्त जीवनको मार्गमा पुर्याउँदछ। आमेन। प्रिय मित्रहरू, तपाईँ मेरो गन्तव्य चाहिँ निश्चित छ। बाइबलले भन्छ पुरानो स्वभावलाई त्याग अनि नयाँ स्वभाव धारण गर भनेर। हामीले एफिसी 4:22-24 हेऱ्यौँ भने त्यहाँ यसो लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भनेर लेखिएको छ। प्रिय मित्रहरू, परमेश्वरको स्वभाव चाहिँ धार्मिकतामा र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव हो। कतिपय पटक हामी परमेश्वरबाट पाएको नयाँ स्वभावलाई अनुभव गर्न सकिरहेका हुँदैनौँ, कारण एफिसी 4:18 स्पष्ट बताएको छ, तिनीहरूको हृदयको कठोरताले ल्याएको, तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। यसरी लेखिएको छ। हामी भित्र भएको अनाज्ञाकारिताको विषयमा त झन् पावलले एफिसी 4:19 कडा ढंगले लेखेका छन्। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचामा परेर तिनीहरू छाडा भएका छन् भनेर पावलले बताएका छन्। प्रिय मित्रहरू, हामी कतिपय पटक पाप गर्छौं, पश्चाताप गर्छौं, फेरि पाप गर्छौं, पश्चाताप गर्छौं। अनगिन्ती पटक हामी यस्ता कार्य गरिरहेका हुन सक्छौं। प्रभु, मैले त गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भन्ने घोडा टेक्ने अनि आँसु पनि झारिहाल्ने, पश्चाताप गर्ने गरिहाल्ने, अनि 15 दिन एक महिना बित्छ अनि पश्चाताप सिद्धियो, फेरि एउटा न एउटा गल्तीमा चुकिहाल्ने। यदि हामी त्यस्तो जीवन जिउँदैछौँ भने प्रिय मित्रहरू, ख्रीष्टको अनुग्रहबाट हामी वञ्चित भएका हुन सक्छौँ। पावलले एफिसी 4:17 भनेका छन्, अन्य जातिहरू जसरी जिरहेका छन्, अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो भनेर पावलले बताएका छन्। हामीलाई अन्य जाति सरह भएर जिउन सुहाउँदैन प्रिय मित्रहरू, किनकि हामी ज्योतिका सन्तान हौं। आमेन, हालेलुया। प्रभु येशूले तपाईँ अनि मलाई तिमीहरू संसारको ज्योति हौ भनेर भन्नुभएको छ। डाँडामा बसालेको सहरसँग मण्डलीलाई तुलना गर्नुभएको छ। मण्डली भवन होइन, तपाईँ अनि म हामीहरू हौं। प्रभुले मत्ती 5:16 भन्नुभएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर प्रभु येशूले भन्नुभएको छ। प्रिय मित्रहरू, हामीबाट त्यो ज्योति फुट्नुपर्छ ताकि मानिसले प्रभुको महिमा गर्न सकुन् हाम्रो सुकर्मलाई देखेर। आमेन, हालेलुया। आज हामी पापका शरीर अनुसार जिएका छौँ भने, पापभित्र जिएका छौँ भने प्रभुले तपाईँ र म माथि राख्नुभएको आशा र उहाँको इच्छालाई हामीले व्यवस्था गरिरहेका हुन सक्छौँ। जब हामी आत्मा अनुसार जिउँछौँ भने प्रभुको उद्देश्यलाई हामी पूरा गर्न सक्छौँ। हामी कतिपय पटक ख्रीष्टलाई विश्वास गरेका छौँ भनेर आफ्नै स्वभावमा जिउन थाल्छौँ। पहिलो यूहन्ना 2:6 भन्दछ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भनेर। आमेन, हालेलुया। यदि हामी प्रभुमा छौँ भनेर भन्छौँ भने प्रभुको चाल अनुसार हामी जिउनु पर्दछ। प्रिय मित्रहरू, हामी हाम्रो चालको विचार गरौँ। यदि हामी आजसम्म पनि हाम्रो आफ्नै चालमा चलेका छौँ भने पश्चाताप गरौँ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन, हालेलुया। प्रभु कति अनुग्रहकारी हुनुहुन्छ, कति धर्मी हुनुहुन्छ। उहाँले तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ। प्रिय मित्रहरू, हाम्रो अनाज्ञाकारिताबाट ख्रीष्टले हामीलाई उहाँको आज्ञाकारितामा डोर्याउन चाहनुहुन्छ, बोलाउन चाहनुहुन्छ। हाम्रो अयोग्यताबाट हामीलाई योग्यतामा परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रा अधर्महरूलाई क्षमा दिएर हामीलाई उहाँको नयाँ सृष्टिमा निर्माण गर्न चाहनुहुन्छ। हालेलुया। प्रिय मित्रहरू, त्यसैले तपाईँले र मैले हाम्रो आफ्नो हृदयलाई खोल्नु पर्दछ। आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्नुपर्दछ। आमेन। उहाँले हामीलाई नयाँ गरी पुनर्स्थापना गर्नुहुन्छ। हाम्रो हृदयलाई नयाँ गरी हामी भित्र उहाँको सत्यता र धार्मिकता अनि पवित्रतालाई रिलिज गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ। आमेन। बाइबलले भन्छ रोमी 8:13, पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ भनेर लेखिएको छ। प्रिय मित्रहरू, हाम्रो स्वार्थपूर्ण अभिलाषाहरूले हामीलाई मृत्युमा पुर्याउँछ। हुनसक्छ यो आत्मिक मृत्यु, साथै हाम्रो अनज्ञाकारिताले हामी शारीरिक मृत्युमा पनि परिवर्तन हुन सक्छौँ। तर हामी ख्रीष्टमा आफूले आफूलाई समर्पण गरेर जिउँछौँ भने ख्रीष्ट जीवन बनेर हामी भित्र रहनुहुन्छ, प्रवेश गर्नुहुन्छ। ख्रीष्टमा रहनेलाई हरेकले जीवन प्राप्त गर्दछ। आमेन। प्रिय मित्रहरू, प्रभु येशूले यूहन्ना 8:51 यूहन्ना 8 अध्यायको 51 पदमा यसरी भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन भनेर प्रभु येशूले भन्नुभयो। हामी विचार गरौँ, यदि हामीले परमेश्वरको वचनलाई पालन गर्यौँ भने तपाईँले र अनि मैले मृत्युलाई देख्नु पर्दैन। प्रिय मित्रहरू, तपाईँले र मैले मृत्यु नदेख्नलाई प्रभुको वचनको आज्ञाकारितामा जिउनु पर्छ। यहाँ उल्लेख गरिएको मृत्युलाई नदेख्ने कुरा चाहिँ ख्रिस्ट जीवित हुनुहुन्छ र उहाँ चाहिँ हामी भित्र रहनुहुन्छ। आमेन। जसमा अनन्त जीवन छ, तपाईँ र म पनि अनन्त जीवनमा एक दिन सारिनेछौँ। आमेन, हालेलुया। किनकि यो संसारमा शरीर चाहिँ माटो हो, माटोमै जान्छ, तर सदा जीवित रहने परमेश्वरका हामी सन्तान र उत्तराधिकारी कहलिएको कारणले अनन्त जीवन प्राप्त गरेर हामी अनन्त अनन्तसम्म ख्रिस्टको राज्यमा बास गर्न सक्छौँ। प्रिय मित्रहरू, त्यसैले शरीरका कुराहरूलाई त्यागेर आत्माको एकतामा जिउन प्रयत्न गरौँ। हालेलुया। आज हामीबाट अधर्मको कार्य भएका छन् भने, आज हामीबाट भूल गल्ती र अधर्ममा हामी दिनौँ लागिरहेका छौँ भने, परमेश्वरको इच्छाको विरुद्धमा खडा भएका छौँ भने, हाम्रा पापमय स्वभाव र चरित्रलाई हामीले त्याग्न सकेका छैनौँ भने यो घडी भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ आउनुहोस् प्रभु मेरो जीवनमा भनेर हामी भन्न सकौँ। यो घडी भनौँ प्रभुलाई, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस् प्रभु, म नयाँ गरिकन तपाईँको राज्यमा निर्माण हुन चाहन्छु, तपाईँले म माथि निगाह गर्नुहोस्, मेरा भुल गल्ती र अधर्महरूमा क्षमा गर्नुहोस् भनेर भन्नुहोस्। प्रभु आज यो घडी यो समय तपाईँसँग बातचित गर्दै हुनुहुन्छ, उहाँ तपाईँको हृदयलाई ढकढकाउँदै हुनुहुन्छ। प्रभुले भन्नुभएको छ, यदि तिमीहरूले मेरो आवाजलाई सुन्यौ भने र आफ्नो हृदयलाई खोल्यौ भने म तिमीहरूको बीचमा हुनेछु। तिमीहरूले तिमीहरूको हृदयको ढोकाहरू खोल्यौ भने म तिमीहरूको घरमा भोजन खानेछु, म तिमीहरूसँग बास गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हृदयको कठोरताको कारणले नै ख्रिस्टको मुहार चाहिँ हामीमा छेकिएको छ। यदि हामीले हाम्रो हृदयलाई खोल्यौँ भने हामीले ख्रिस्टमा हाम्रो सुदिनलाई देख्नेछौँ। परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुनेछ। आमेन। परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई नयाँ गरिकन पुनर्स्थापना गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रिय मित्रहरू, हामी प्रार्थना गरौँ। पहिले यूहन्ना 1:9 भन्दछ, म फेरि पनि पढ्न चाहन्छु। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासी र धर्मी हुनुहुन्छ। आमेन। उहाँको धार्मिकताले हामीलाई ढाक्नुहुनेछ। म प्रार्थना गर्दै गर्दा हजुरहरूले आफ्नो हृदयलाई खोल्नुहोस्। प्रिय मित्रहरू, हृदयलाई कठोर नबनाउनुहोस्। ख्रिस्टको मुहार तपाईमाथि चम्काउनुहुनेछ। ख्रिस्टको ज्योति तपाईमा फुटेर बग्नेछ। आमेन। हालेलुया, हालेलुया। प्रभुको स्तुति भएको होस्। हालेलुया। होरी अन्द्रवस्करवसान्दासी अन्द्रवशाय इदोरवसान्दासी अन्द्रव। हालेलुया। रिकोरवस्कर नि हैदु हिकोद दिवा दिसी दि बाबा ममिम नि कोद दि तो दोरी वे बाबा बैसिन बाबा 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 लाई वा दि जिन वे बि बि सुन बा बेमिम नि कोद दि वा सिरि बि बि रे वा दि मि रे बाबम नाइ दो दि क्यु वसी बाबा मा रि रि बेबम हि कोद दि दला रि वे बि बे ता रि बि बम राई जान द वा दि वा ति ngore bim ने क्रित वासिन द बाबा बे बि बसमम कि कांद उ जि निर वे रि रि चुम वा बाबा सिमिम रम। हालेलुया। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रा अधर्महरूबाट हामीलाई क्षमा गर्नुहोस् प्रभु। प्रभु आजसम्म हामीले हाम्रा अधर्महरूमा हामी जिएका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको इच्छा विपरीत हामी जिरहेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। तपाईँ येशूको रगतले हामीलाई धुनुहोस् प्रभु।
नयाँ गरिकन निर्माण गर्नुहोस्। हाम्रा अधर्महरूमा हामीलाई क्षमा गर्नुहोस् प्रभु, हाम्रा भुल गल्तीहरूमा हामीलाई क्षमा गर्नुहोस्। हालेलुया। प्रभु, जति पनि गोडाहरू टेकिएका छन्, जति पनि तपाईँका छोराछोरीहरू हृदय खोल्नु भएको छ, उहाँहरूको जीवनमा प्रभु तपाईँको शान्ति र आनन्द रिस्टोर गर्नुहोस्, क्षमा दिनुहोस् प्रभु। हरेकको जीवन तपाईँको मनपर्ने जीवन जिउनलाई सहायता गर्नुभएको होस्। शक्ति र सामर्थ्य प्रभु तपाईँ ख्रीष्टको पवित्रतामा तपाईँले सुसज्जित गर्नुहोस्। हालेलुया। प्रभु तपाईँ जीवन हुनुहुन्छ, तपाईँबाट प्राप्त हुने जीवनलाई रिलिज गर्नुहोस्। Hallelujah. Thank you Lord, thank you Jesus, thank you Jesus. हरेकको जीवनमा तपाईँ ख्रीष्ट जिउनुहोस्, महिमित हुनुहोस्, उचालिनुहोस् प्रभु। मण्डलीलाई तपाईँको उद्देश्य अनुसार जिउनलाई, तपाईँको वचन अनुसारको जीवन जिउनलाई शक्ति सामर्थ्य दिनुहोस् येशू प्रभुको नाममा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। म फेथ ग्राउन्ड नेपालबाट। तिमी आस्थामा जिउने हौ भने ख्रीष्टको निम्ति केही गर, बिर्सिदेऊ विगतका कुराहरू, भुलिदेऊ अतीतका पलहरू, बिर्सिदेऊ विगतका कुराहरूलाई, भुलिदेऊ अतीतका पलहरूलाई। तिमी आस्थामा जिउने हौ भने ख्रीष्टको निम्ति केही गर, तिमी आस्थामा जिउने हौ भने ख्रीष्टको निम्ति केही गर। परमेश्वरको महिमा भएको होस्। हामी ख्रीष्टको निम्ति केही गर्ने हुनुपर्दछ। हाम्रा पुराना विगतलाई बिर्सिएर नयाँ गरिकन हामी क्रुसमा जिउनु पर्दछ। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट। जय मसीह।